अब ललितपुर महानगरपालिकालाई राम्रो बनाउन कर व्यवस्थापन, विकास, परिवर्तनमा पनि हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। तसर्थ हामी केही प्रतिनिधिहरूका मन्तव्य पनि सुन्नेछौँ। झन् सजिलो छ यो अभियान, किनकि हरेक 29 वडामा उहाँहरू आइपुगेर समस्याहरू सङ्कलन गरेर अनि यहाँहरूसम्म निवेदन गर्दा त्यसलाई सम्बोधन गर्नुभयो भने आगामी दिनमा ललितपुर महानगरपालिका समृद्ध ललितपुर महानगरपालिका बन्न।
महानुभावज्यूहरूलाई यो परिचालन कार्यक्रमको शुभारम्भको अवसरमा सम्पूर्ण महानुभावलाई स्वागत गर्न चाहन्छु। यो नयाँ कन्सेप्ट आएको छ, खास गरी घर घरमा नगर प्रहरी। यो नगर प्रहरी घर घरमा भन्ने कन्सेप्ट चाहिँ खास गरी अहिले महानगरपालिकाले के के काम गरिरहेछ त्यो सँगसँगै अस्ति भर्खरै हामीले धेरै भएको छैन, यो एलएमसी एलर्टको बारेमा हामीले चाहिँ सुरुवात गऱ्यौँ, तर सबै पब्लिकमा सबै नगरवासीहरूमा यो कुरा जानकारी नहुन पनि सक्छ। त्यसैले हामीले वेबसाइटमा त राख्यौँ, सामाजिक सञ्जालमा त राख्यौँ, त्यो नगरवासीहरूसम्म पुगेको छ कि छैन र त्यस्ता सेवा लिनेहरू उहाँहरू कुनै कारणले त्यो थाहा नपाएका कारणले वञ्चित हुनुहुन्छ कि, यो कुरालाई चाहिँ हामीले अगाडि राखेर यो कार्यक्रमको शुभारम्भ गरेका छौँ। र यो कार्यक्रम गरिरहँदाखेरि खास गरी हाम्रो कुरा चाहिँ पब्लिकलाई सेवा प्रदान गर्ने कुरा हो। सेवा प्रदान गर्ने कुरामा काहीँ कुनै कुराको कमी कमजोरी नहोस् भन्ने कुरा चाहिँ यो महानगरपालिकाको मुख्य उद्देश्य हो। त्यो सँगसँगै सेवा प्रवाहका लागि चाहिने राजस्व कुराहरू पनि अलिअलि जोडिन्छ। यस कार्यक्रममा राजस्वमा पनि के गरिराख्नु भएको छ, कसरी यहाँ राजस्वहरू आएको छ, पसल कबलका कुराहरू छन्, घर बालका कुराहरू छन्, ती कुराहरू पनि जनमानसमा कति कुराहरू जानकारी नहुन सक्छ, त्यो पनि हामीले राजस्वको कुरा पनि यसमा जोडेका छौँ। यसमा खास गरी निजी क्षेत्रका छाता सङ्गठनहरूले अध्यक्षहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसमा सहजीकरण गरिदिनु भयो भने अझ भोलि हामीलाई काम गर्नलाई सहज हुन्छ। यति कुरा राख्दै म खास गरी अब परिचालन भएर घर घरमा जान्छु भनेर अभिमुखीकरण तालिम पनि लिइसक्नुभएका नगर प्रहरी साथीहरूलाई मैले चाहिँ विशेष रूपमा अनुरोध गर्छु, तपाईँहरूले जुन कुरा लिएर जानुहुन्छ एलएमसी एलर्टको बारेमा, नगर प्रहरीका अथवा महानगरपालिकाले प्रदान गर्ने सेवाहरूको बारेमा, जस्तो यहाँ छ एम्बुलेन्सका कुनै शुल्क, एम्बुलेन्सको कुरा कति जनमानसमा नगरवासीलाई थाहा नहुन सक्छ। त्यसै गरी अहिले हामीले स्वास्थ्य बिमा कार्यक्रम लागू गरेका छौँ। स्वास्थ्य बिमाको कार्यक्रम पनि वडाहरूमा धेरैतिर हामीलाई आएको छैन भन्ने कुरा छ। यी कुराहरू सँगसँगै एम्बुलेन्स कुरा, दमकलका कुरा, यी सबै कुराहरूमा तपाईँले बिस्तारै नहडबडाइकन एकदम सुमधुर कुराले मिठो भाषामा तपाईँहरूले जनता नगरवासीहरूलाई चाहिँ सुनाउनु हुनेछ र त्यो तपाईँहरूले गरेको कुराले त्यो रिफ्लेक्ट चाहिँ तपाईँहरूले अलिकति पनि त्यसमा बोलीमा व्यवहारमा केही कुरा तलमाथि पर्दाखेरि त्यो सँगसँगै जोडिएर महानगरपालिकाको प्रेस्टिजसँग पनि जोडिने भएको हुनाले त्यो कुराहरू तपाईँहरूले अस्ति अघि कार्यक्रममा पनि यो कुरा आइसकेको छ, त्यसलाई तपाईँहरूले ध्यान दिनुहुनेछ भन्ने चाहिँ मैले विनम्र अनुरोध गर्छु।
निःशुल्क रूपमा 11:31 हटलाइनमा फोन गरेर तपाईँका गुनासा र सुझावहरू पनि दिन सक्नुहुनेछ र कहिलेकाहीँ यहाँहरूले गर्नुभएको कामको धन्यवाद पनि दिन सक्नुहुनेछ। किनकि हामी गुनासो त गर्छौँ, सम्बोधन भए पछाडि धन्यवाद दिने र सम्झना गर्ने काम पनि गर्नु राम्रो नै हुन्छ। मलाई लाग्छ अब यस ललितपुर महानगरपालिका नगर प्रमुख श्री चिरीबाबु महर्जनज्यूलाई अगाडिपट्टि रहेको एउटा फरकपनको आभास दिने बिरुवामा पानी सेचन गर्ने प्रक्रिया हो, तर यो प्राकृतिक रूपमा हामीले यहाँ व्यवस्थापन गरेका छौँ। आदरणीय नगर प्रमुख सहित अतिथिगणहरूलाई उक्त उद्घाटन कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ललितपुर महानगरपालिका नगर प्रमुख श्री चिरीबाबु महर्जनज्यूले बिरुवामा पानी सेचन गर्ने कार्यक्रमको सदुद्घाटन गर्नुभएको छ। विश्व वातावरण दिवसको अवसरलाई समेत ध्यानमा राख्दै र।
जुन किसिमको दुःख भोगिरहेका छन् र यसबाट जनताहरूमा र विशेष गरी ललितपुरमा एउटा नैराश्य र डिप्रेसनको पनि एउटा शिकार भइरहेछन्। यो यस्तो परिस्थितिमा यो वास्तवमा आजको जुन कार्यक्रम छ ललितपुर नगरीका जनताहरूलाई ललितपुर नगरी सुन्दर नगरीमा एउटा घर घरमा एउटा वडा यो चाहिँ हाम्रो ललितपुर नगर प्रहरी जाने एउटा एकदमै सान्दर्भिक मलाई लाग्छ। र सान्दर्भिक किनभने अहिले जुन कुरा मलाई पनि थाहा छ कि ललितपुर महानगरपालिकाले जुन हाम्रो मेयर साहब आउनुभन्दा अगाडि जुन बेला त्यो बेला पनि नगर प्रहरी थियो र त्यो नगर प्रहरी भएको बेलामा मेरो विचारमा साह्रै ललितपुर जनतालाई नगर प्रहरी छ भन्ने कुरा थाहा छैन। कुनै कुनै बेला जुन बेला घर अनियमित हुन्छन् र कसैलाई केही हुने बेलामा मात्रै जाने बाहेक अरू यस्तो किसिमको जुन सामाजिक क्षेत्रमा गर्नुपर्ने कुराहरू आज यो नगर प्रहरीले साँच्चै अघिको जुन एमसी गर्नुपर्ने वक्ताले भन्नुभए अनुसार नगरेको के छ, यो मसिना तान्नेदेखि लिएर यो मन्दिरको सफा सुग्घर गर्ने र बाटोमा परिचालन गर्ने, यो मस मन्दिरलाई सफा गर्ने रदेखि लिएर यो मतलब चाहिँ यो के छ आगो लाग्ने बेलामा गर्ने र सम्पूर्ण यावत कुराहरू मलाई लाग्छ हाम्रो सीताराम भाटीज्यूले एउटा 360 डिग्री सेन्समा पुरै अलराउन्डर भएर उहाँले काम गर्नुभएको छ। यसले गर्दा मलाई लाग्छ हाम्रो सिरुवा महर्जन उहाँ चाहिँ सँगै हाम्रो वडा अध्यक्षज्यूलाई पनि ललितपुर महानगरपालिकाको काम गर्नमा एकदमै आभास भएको छ र डेडिकेटेड भएको छ। र मलाई लाग्छ हाम्रो ललितपुर जिल्ला अरू जिल्लामा पनि एकदम सशक्त माध्यममा हुनुको कारण पनि यही जस्तो लाग्छ, किनभने यसले गर्दा अरू जिल्लाले पनि सिको गरोस् भन्ने चाहन्छ। र त्यसैले मुख्य कुरा आजको यो कार्यक्रमले वास्तवमा यो एउटा चुनौतीपूर्ण पनि हो। सबै घरमा जाने र करिब उहाँले भन्नुभएको 1 लाख कमसेकम घरमा अथवा जनताहरूमा जाने भनेको सजिलो कुरा होइन। तर पनि यसले गर्दा मलाई लाग्छ हाम्रो जनतालाई पर्ने पिर मर्का जुन कुरा नगरपालिकासँग पुग्न नसकेर जुन किसिमको नक्सा पास गर्नलाई पनि आफै आउन नसकेर बिचौलियाले फाइदा गर्ने, कुनै नगरपालिकामा सिफारिस गर्न आफू गर्न नसकेर बिचौलियाले फाइदा गर्ने र अनावश्यक झन्झट हुने यी कुरा पनि मेरो विचारमा यसले राम्रोसित समाधान गर्छ भने सँगै चाहिँ हाम्रो मेयर साहबले जुन किसिमको एउटा जहिले पनि व्यस्त हुनुहुन्छ उहाँ र त्यो बेलाको जुन जनताहरूबाट आउने एउटा फिडब्याक उहाँले तत्काल पाउने हुन्छ र तत्काल उहाँले समाधान गर्ने एकदमै राहत हुनेछ। र सँगै हाम्रो वडा अध्यक्षहरूलाई पनि यसले पनि धेरै राम्रो हुन लाग्छ मलाई लाग्छ। मेरो विचारमा नगर प्रहरीले हाम्रो जनताहरूको मात्र कुरा जनताहरूले भन्ने बेलामा कुनै कुनै वडा अध्यक्ष कहाँ अथवा वडा अफिसमा मलाई अनियमित भएका कुरा र अलि धेरै काम ढिला भएको कुरा पनि भन्नुहोला र यसले पनि अलिकति अझ हाम्रो चाहिँ ललितपुर महानगरपालिका एउटा सशक्त ढङ्गमा काम गर्न सकिन्छ जस्तो लाग्छ। त्यसैले यो आजको जुन कार्यक्रम वास्तवमा एकदमै सान्दर्भिक र हामी ललितपुर जनतालाई नभई नहुने कुरा हो र अहिले पाएका छौँ हामी सबैलाई थाहा छ। सँगैको हाम्रो काठमाडौँमा महानगरपालिकाका मेयरले जुन पनि काम गर्दा जहिले पनि विरोधाभास पर्नुहुन्छ, जहिले पनि जनता चाहिँ एउटा चाहिँ मैदानमा आउनुपर्ने हुन्छ। तर हाम्रो पाटनमा यस्तो भएको पनि छैन र नगर प्रहरी जुन छन् त्यहाँको नगर प्रहरी काठमाडौँको नगर प्रहरी जहिले पनि जनतासँग त्यत्तिकै हात फडाएर काम गर्ने एउटा जुन एउटा वातावरण छ। तर हाम्रो सीताराम भाटीज्यू जहिले पनि एउटा मुस्कान छोडेर कुनै पनि काम गर्दाखेरि मानव डाक्टर कहाँ जाँदाखेरि एउटा औषधिले एउटा चाहिँ खानुभन्दा अगाडि सन्चो भए जति उहाँले यति मुस्कान छोडेर एउटा सामान गर्छन्। त्यसैले मलाई लाग्छ उहाँको टिमले अब ललितपुर महानगरपालिकामा एउटा फड्को मार्नेछन्, सबै जनतालाई एउटा सुख सुविधाको अनुभव हुनेछ। र मानौ यसले चाहिँ हामीले चाहिँ अब अझ हाम्रो मेयर साहबको एउटा जुन भिजन एउटा स्मार्ट सिटी छिट्टै बनाउने भन्ने कुरा अब मेरो विचारमा यसको अङ्ग प्रत्यङ्ग झन् झन् पुरा हुँदै आएको जस्तो मलाई लाग्छ।
जानकारी गराउँदै पनि गइरहेका छौँ। हाम्रो वातावरण प्रहरी पनि गठन गरेका छौँ र स्वच्छ र सुन्दर बनाउनको लागि यातायात कार्यालय र ट्राफिक प्रहरीसँग पनि समन्वय गरेर हामीले काम गर्न जरुरी छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी लगायत सम्पूर्णबाट हामीले समन्वय गर्दै आइरहेका छौँ र जसरी सत्य सेवा सुरक्षणम भन्ने नाराका साथ यो जुन ढङ्गले सेवा प्रदान भइरहेको कुरालाई समन्वय गर्दै जाने क्रममा यसपटक हामीले नेपाल प्रहरीसँगको समन्वय, त्यसै गरी ट्राफिक प्रहरीसँगको समन्वयमा पनि विविध कार्यक्रमहरू सम्पन्न गर्दै आइरहेका छौँ। सम्पूर्ण समन्वयबाट नै ललितपुर महानगरपालिकामा यस्ता कामहरू भइरहेको कुरा यहाँलाई अवगत गराउँदै अब यसै अभियानमा आफ्नो मन्तव्य, प्रतिबद्धता र शुभकामना राखिदिनु हुँदा ललितपुर प्रहरी प्रमुख एसएसपी शेखर खनालज्यूलाई म हार्दिक
कार्यक्रम सञ्चालकजीले पनि भन्नुभयो, अब त यो नगर प्रहरीले गरेका कामहरू अस्ति भर्खरै एलएमसी एपको यो शुभारम्भ गर्ने कार्यक्रममा पनि हामी उपस्थित भएको थियौँ। विभिन्न कार्यक्रम, यति धेरै कार्यक्रमहरू नगर प्रहरीले सञ्चालन गरिसक्यो कि अब त नगर प्रहरी होइन गर प्रहरी पो भन्नुपर्ने जरुरी छ। त्यस्तो भान भइसकेको रहेछ हाम्रो। धेरै धेरै खुसी लागेको।
अब यस्ता विभिन्न क्रियाकलापहरू जुन यो अहिले आजको घर घरमा नगर प्रहरी भन्ने जुन अभियान सञ्चालन गर्नुभएको छ, त्यो कार्यक्रममा हामी ललितपुरको स्थित यो नेपाल प्रहरी ललितपुर प्रहरीलाई पनि टाइअप गर्न सक्यौँ र त्यस्तो घर घरमा हाम्रो पनि समुदाय प्रहरी साझेदारी अन्तर्गत घर दैलो कार्यक्रम छ र त्यो कार्यक्रमलाई हामीले जोइन्टली रूपमा अगाडि बढाउन सक्यौँ र घर दैलो कार्यक्रम गर्दाखेरि अथवा यो घर घरमा नगर प्रहरी कार्यक्रमसँग हाम्रा नेपाल प्रहरीका कर्मचारीहरू पनि त्यो जोइन्टली सहभागी गर्न सक्यौँ भनेदेखि अपराध रोकथाम र नियन्त्रण गर्ने क्रियाकलापमा अपराध नियन्त्रण र रोकथाम गर्ने किसिममा त्यो हामीले अवेरनेस उहाँहरूलाई क्रिएट गर्न सक्यौँ। सामान्य रूपमा जस्तै चोरी न्यूनीकरणका उपायहरू हुनसक्छ, अन्य अपराधहरू सामाजिक विकृति विसङ्गतिहरू न्यूनीकरण गर्ने सन्दर्भमा त्यो जोइन्ट गर्न सक्यौँ भनेदेखि एकदमै त्यसमा अझ सुनमाथि सुगन्ध हुन सक्छ भन्ने मैले महसुस गरेको छु। र विगतदेखि नै हामीले सुरक्षा कायम गर्ने सवालमा अथवा ट्राफिक व्यवस्थापनमा, वातावरण संरक्षण र सम्वर्धन गर्ने क्रियाकलापमा र यो विपद व्यवस्थापनमा पनि नगर प्रहरीको सहयोग लिइरहेका छौँ। नेपाल प्रहरी त्यो टाइअप गरेर गरिरहेछ र यो अभियानमा पनि हामी जोइन्ट रूपमा यो संयुक्त रूपमा परिचालन भयौँ भनेदेखि यो नगर महानगरपालिकाले लिएको त्यो उद्देश्य र हाम्रो उद्देश्य यो समाजलाई भयमुक्त र अपराध रहित राख्ने र यस क्षेत्रलाई, यस महानगरपालिकालाई एउटा संसारकै सामु उत्कृष्ट महानगरपालिका बनाउने शान्ति सुरक्षाको दृष्टिकोणले र वातावरण संरक्षण र सम्वर्धनको दृष्टिकोणले पनि त्यो अभियानमा हामीहरूको उद्देश्य संयुक्त रूपमा पुरा हुनेछ भन्ने पनि मैले महसुस गरेको छु। अघि यहाँ कार्यक्रममा आउँदाखेरि आदरणीय मेयर साहबले नेवारीमा लसकुस भन्नुभयो, त्यही भएर मलाई पनि नेवारीमा केही भन्नु मन लाग्यो। मेयर साहब, जिपिं प्रहरी थ्व हे समाजया दुजः खः। जिमित मेगु संसारं वःम्ह प्राणी थें ठाने याना मदीत इनाप यानाच्वना। जिपिं छिपिनिगु हे सुरक्षाया लागि खटे जुया च्वनागु दु। अय्जूगु निंतिं अपराध सम्बन्धी सूचं बियादीत जिमित ग्वाहालि यानाः दुनुगलंनिसें इनाप यानाच्वना। सुभाय्। हाम्रो अहिले विभिन्न कार्यक्रममा पनि भन्दै गरेर आएको छु। हाम्रो सबभन्दा ठुलो हतियार भनेको यो बन्दुक, पिस्तोल, राइफल होइन। हाम्रो हतियार भनेको सूचना हो। यहाँले सूचना र जानकारी दिनु भएन, यहाँको सूचना र जानकारीको अभावमा प्रहरीले केही पनि गर्न सक्दैन। यहाँले सूचना उपलब्ध गराउनु भयो भने बल्ल त्यो सूचनाले गर्दाखेरि हामी अपराध नियन्त्रण र रोकथाम गर्न सक्छौँ समाजमा र घटित अपराधको पनि अनुसन्धान गर्न सफल हुन्छौँ। त्यसकारण हाम्रो समुदाय प्रहरी साझेदारी पनि छ, अपराध पनि त्यही समाजमा घटित हुन्छ भने त्यसमा त्यही समाजमा त्यही व्यक्तिहरूले नै हो अपराधी लुकिरहेको अथवा अपराध भइरहेको छ अथवा अपराध हुन लागेको छ भन्ने सूचना दिने। त्यसकारण हामीहरूलाई सूचना उपलब्ध गराएर यस नगरपालिका क्षेत्र अथवा ललितपुर जिल्लाभरि नै हामीले शान्ति सुरक्षाको दृष्टिकोणले एउटा उदाहरणीय र अनुपम नमुनाको रूपमा प्रस्तुत गर्न सकौँ भन्ने भनाइका साथ आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद। र यस कार्यक्रमको लागि, यस कार्यक्रमको सफलताको लागि पुरै महानगरपालिका र नगर प्रहरी टिमलाई शुभकामना र बधाई समेत ज्ञापन गर्दछु। हस्, धन्यवाद।
नियमहरू छन्। त्यो मध्येमा पनि हामी जनप्रतिनिधिहरू चुनावको निमित्त घरमा आएर भोट माग्न आउँछन्, त्यसपछि हराउँछन् भन्ने चाहिँ एउटा आरोप छ। त्यो आरोप पनि न्यूनीकरण हुन्छ भन्ने चाहिँ मेरो भनाइ हो। हामीलाई भेटेर आफ्नो सुख दुःखका कुराहरू भन्न नपाउँदै गर्दा आफ्नै घर दैलोमा आइपुग्ने नगर प्रहरीसँग समन्वय गरेर ती कुराहरू उहाँले व्यक्त गर्न सक्नुहुनेछ। र मैले सीतारामजीलाई भनेको छु, मलाई चाहिँ यो विषयमा प्रत्येक हप्ता तपाईँले ब्रिफिङ गर्नुपर्छ। र कतिपय नगरवासीहरूले मेरै बारेमा पनि केही कुरा भनेको सकारात्मक, नकारात्मक टिक्का टिप्पणी आदि इत्यादि गरेका छन् भने त्यसमा खुट्टा नभर्नुहोस्। त्यसमा ठ्याक्कै हुबहु मलाई चाहिँ जानकारी पाऊँ, ताकि म केही अन्जानमा अलिकति दायाँ बायाँ भएको छु भने सचिन्छु। तसर्थ यो कुरा मैले यहाँसँग, हाम्रो सीतारामजीसँग मैले भनेको छु।
र अब यो कुरालाई हामीले अगाडि बढाउँदै गर्दा यसमा त मेयर मात्रै होइन, वडा अध्यक्ष, वडा सदस्यहरूलाई पनि यो कुराले, यो अभियानले धेरै नै सहयोग प्राप्त हुनेछ भन्ने कुरा चाहिँ मैले आश गरेको छु। मलाई जहाँसम्म लाग्छ यो कार्यक्रम भव्यताका साथ सफलीभूत हुनेछ भन्ने चाहिँ मेरो प्रक्षेपण हो। हेरौँ, 2-3 हप्ता हेरौँ, कुनै किसिमको सुधार गर्नुपर्ने छ भनेदेखि हामी सुधार पनि गरौँला, यसमा चाहिँ कुनै किसिमको काटछाट गर्नुपर्ने छ भनेदेखि त्यो पनि हामी गरौँला। तर यो चाहिँ ललितपुर महानगरपालिका र नगरवासीहरूको बिचमा एउटा सेतुको काम गर्नेछ। यसले चाहिँ टु वे कम्युनिकेसन हुनेछ। नगरवासीहरूको सुख दुःख, नगरवासीहरूलाई परिरहेको पीर मर्का आदि इत्यादिको बारेमा महानगरपालिका र जनप्रतिनिधिहरू सुसूचित हुने मौका पाउनेछ। तसर्थ यो चाहिँ ज्यादै महत्त्वपूर्ण कार्यक्रम हुनेछ भन्ने कुरा मैले भने र यसको पूर्ण सफलताको निमित्त तपाईँ सम्पूर्ण नगरवासीहरू, तपाईँ सम्पूर्ण महानगर क्षेत्रभित्र रहनुभएका खलपुचहरू र अहिले हाम्रो एसएसपी साहबले भने जस्तै हामी नेपाल प्रहरीसँग र नेपाल सरकारका स्वीकृत निकायहरूसँग पनि हामी समन्वय गरेर हामी अगाडि बढ्छौँ, जसले गर्दाखेरि हाम्रो सेवा चुस्त र दुरुस्त हुने नै छ। अब योभन्दा अगाडि हामीले एलएमसी अलर्ट भनेर जुन एउटा एप्सको हामीले लन्च गऱ्यौँ, त्यसले चाहिँ भव्यताका साथै काम गरेको छ, एकदमै राम्रोसँग काम गरेको छ। त्यो एप्स लन्च गरिसकेपछि हाम्रो वडा अध्यक्ष साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूकोमा पनि जनता, नगरवासी, वडावासीको तर्फबाट जुन किसिमको कम्प्लेनहरू, सुझावहरू आउने गर्थ्यो त्यो चाहिँ लगभग आधीले घटेको छ। म त अझ मगाएर अझ आधी पनि होइन, अझ बढी नै 90% जति नै सहजीकरण भएको छ। तसर्थ यस्तो किसिमको कार्यक्रम, यस्तो किसिमको नयाँ नौलो प्रदानले चाहिँ नगरवासीहरूमा चाहिँ राम्रै किसिमको सेवा प्रदान गर्दै आइरहेको कुरामा दुई मत नरह। अब यही विषयमा मैले भन्दै गर्दा आज हामीले नयाँ तवरले चाहिँ यो कार्यक्रमको शुभारम्भ गर्यौँ। हिजो अस्तिसम्म चाहिँ कुनै गमलामा, रुखमा पानी सिन्चन गरेर पानी चाहिँ हालेर उद्घाटन गरिन्थ्यो। आज चाहिँ रुखलाई नै नुहाएर माथिबाट चाहिँ सावर खोलेर जुन हाम्रो कार्यक्रमको उद्घाटन गरिएको छ, यो चाहिँ हाम्रो सीतारामजीको उहाँको नयाँ नौलो तरिका, नयाँ इनोभेसन्सको चाहिँ एउटा परिचय हो। हुन त यहाँलाई थाहा छ, हामीले मेरो पहिलो कार्यकालमै हामीले ललितपुर महानगरपालिकामा व्यापक रूपमा वृक्षारोपण गर्यौँ। तर वृक्ष रोपेर मात्र हुँदैन, यहाँ जाडो महिनामा चाहिँ पानी पर्दैन। जाडो महिनामा पानी नभएपछि वृक्षहरू रोपेका वृक्षहरू चाहिँ मर्छन्। तसर्थ हामीले वृक्षारोपण गर्नुभन्दा अगाडि हामीले दुईटा वाटर ट्याङ्क किन्यौँ। त्यो वाटर ट्याङ्कले चाहिँ हामीले ती वृक्षहरूलाई चाहिँ हामी पानी दियौँ। तर अहिले पछिल्लो कालखण्डमा आएर हामीले दुईटा स्प्रिङ्कलर पनि किन्यौँ। त्यो चाहिँ त्यसको मल्टिपल फङ्सन्स छ। भर्खर जसरी यो चाहिँ वृक्षलाई सावर खोलेर नुहाइदियो, हाम्रो त्यो दुईटा स्प्रिङ्कलरले पनि ठ्याक्कै त्यही काम गर्छ। कतै हाम्रो सीतारामजीले त्यही कपी गरेको त होइन। हाम्रो त्यो वृक्ष, त्यो स्प्रिङ्कलरले हाम्रो रुखलाई चाहिँ नुहाइदिन्छ। यसमा चाहिँ यसको फाउन्टेन छ, त्यो फाउन्टेनले चाहिँ दायाँ जाँदाखेरि दायाँको पोर्सन खोलिदियो भने त्यहाँको रुखहरू सबै नुहाइदिन्छ, अनि फर्किँदाखेरि बायाँको खोलिदियो भने बायाँको चाहिँ रुखहरूलाई नुहाइदिन्छ। त्यसले गर्दाखेरि यहाँले देख्नुहुनेछ ललितपुर महानगरपालिकाको सडक छेउमा रहेको जहाँ त्यो ट्याङ्कर जान मिल्छ ती रुखहरू चाहिँ एकदम पोतिलो छ, एकदम टल्किएको छ, सफा छ। कारण हामीले रुखहरूलाई चाहिँ नुहाइदिएको पाएको छौँ। अनि त्यही स्प्रिङ्कलरले हाम्रो बाटोहरू हामी पखालिरहेका छौँ, हामीले बाटोलाई पनि नुहाइदिएका छौँ। तसर्थ त्यस कारणले गर्दाखेरि पनि ललितपुर महानगरपालिका सफा छ, हराभरा छ। एकचोटि म भारतीय सरकारको निम्तोमा म इन्दोर गएको थिएँ। Indore is the cleanest city of India भन्थ्यो। त्यहाँ यसो हेर्दाखेरि त मेरो विचारमा Lalitpur is more cleaner than Indore जस्तो लाग्छ। हाम्रो सहर सफा छ, अब यसलाई अझ सफा गर्नुपर्छ। त्यसको निमित्त पनि हामी एक आपसमा सहकार्य गर्नुपर्छ, साझेदारी गर्नुपर्छ। त्यसमा चाहिँ यहाँहरू सबैको अनवरत र श्रृङ्खलाबद्ध तौरको सहयोगको मैले अपेक्षा गरेको छु र हालसम्म त्यो पाइरहेको छु। अर्को एउटा कुरा के त भन्दाखेरि हामीले हाम्रो महानगरभित्रमा गरिएको वृक्षारोपणहरू, वृक्षहरू हलक्क परेका छन्। हुन त हामीले एउटा नीति लिएका छौँ। त्यो नीति भनेको त्यो मट्याङ र जत्रो सानो किसिमको बिरुवा रोप्ने होइन। त्यो सानो बिरुवा रोपेर कहिले अग्लो हुन्छ, कहिले हुर्किन्छ। हाम्रो कार्यकाल 5 वर्ष, 5 वर्षमा चाहिँ मतलब कतिमा पनि एकदमै देखिने गरी हुर्किने किसिमको बिरुवा रोप्नु पऱ्यो नि त। तसर्थ हामीले चाहिँ अलि अग्लै रोप्ने गर्छौँ। हेर्दाखेरि अब कति हुर्केको जस्तो मलाई लाग्छ। बस यो सिस्टम अन्तर्गत हामीले वृक्षारोपण गर्दै गर्दा अब कुनै कुनै मान्छेहरूले दुःख पनि दिँदो रहेछ। एकचोटि हामीले रोपेको वृक्ष त्यो साझाभन्दा अगाडि 12-13वटा वृक्षहरू चाहिँ भाँचिएछ। त्यसपछि मैले चाहिँ हाम्रो एसएसपी साहबको अफिसमा गएर कसले गरेछ यो ताण्डव नृत्य भनेर चाहिँ खोजखाज गऱ्यौँ र भेट्टायौँ। त्यो मान्छेलाई हामीले 1 लाख रुपियाँ जरिवाना गऱ्यौँ र त्यसको हिसाब किताब पनि गऱ्यौँ।